सुन्दर समय साधना दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु आजको यस सङ्गतिको लागि, समयको लागि। साथै दाजु तपाईँ जानु आउनु भएको छ, आउन सक्नुभएको छैन, उहाँहरूलाई सहायता गर्नुभएको होस्। र प्रत्येकलाई हजुरको हातमा राख्छु। आजको सेवा सङ्गति, आजको यो वचन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ, सहायता गर्नुभएको छ। धन्यवाद छ। यो दिन यो समय आजको सङ्गति, आजको यो वचन परमेश्वरको हातमा राख्छौँ। अगुवाई गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। धन्यवाद येशू। सम्पूर्ण कुरामा हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा। आमेन। हामी स्थानमा खडा हुन सक्नुहुन्छ। स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा।
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा।
फेरि एकचोटि।
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा।
फर्केर हेर्छु।
फर्केर हेर्छु विगत दिनहरू, वर्तमान नियाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान नियाल्छु।
आशिषको सबैले
आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा।
अत्यन्त प्रेमी।
अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास अनुहारमा पनि, मेरो विश्वास अनुहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया।
स्तुति होस्।
स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा।
एकताको सूत्रमा, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। टुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। टुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एउटै परमेश्वरको सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै परमेश्वरको सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै नाउँमा बप्तिस्मा लिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। टुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। टुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
स्वर्गीय राज्यको,
स्वर्गीय राज्यको सन्तान हो हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। स्वर्गीय राज्यको सन्तान हो हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। उच्च पार्ने महिमित परमेश्वरको बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
साँच्चै नै उहाँको प्रेमले होइन र उहाँको डोरीले एकसाथ जोड्नु भएको छ। उहाँको प्रेम होइन र उहाँ क्रुसमा हाम्रो लागि मर्नुभयो, उहाँ हाम्रो पापको मूल्य चुकाउनु भयो, उहाँले हामीलाई एकसाथ जोड्नु भयो होइन र। प्रभुलाई धन्यवाद जसले हामीलाई एकसाथ बाँध्नु भएको छ।
फर्केर आउँदैन समय ठिकै सबैले
गयो।
फर्केर आउँदैन खोला बगी गयो, ए फर्की आउँदो रहेछ तर येशूको ऋतु
धैर्य रहेछ उनको प्रेममा।
ए फर्की आउँदो रहेछ
तर येशूको
ऋतु
धैर्य रहेछ उनको प्रेममा।
जान्छु भन्दा विवश बनाई
लोग्नु हुँदो रहेछ,
आफ्नो हृदय दुखाइ दुखाइ
जान दिनु हुँदो रहेछ।
जान्छु भन्दा विवश बनाई
लोग्नु हुँदो रहेछ,
आफ्नो हृदय दुखाइ दुखाइ
जान दिनु हुँदो रहेछ।
फेरि मेरो अधर्मको चोट सरी सरी पनि म आफ्नै बाटो हेर्नु रहेछ। फर्केर आउँदैन समय ठिकै भयो, फर्केर आउँदैन खोला बगी गयो, ए फर्की आउँदो रहेछ तर येशूको ऋतु
धैर्य रहेछ उनको प्रेममा।
ए फर्की आउँदो रहेछ तर
येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
चाहदिन जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन र खाली छु। चाहदिन जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन र खाली छु। हामी सोच्दा उनी आई सबैको क्षमा गरी, फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई पनि सुक्दैन भित्रको मासु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। ए यो पनि चल्दो रहेछ येशूको
कृपा,
धनी रहेछ उनी प्रेममा। ए यो पनि चल्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
साँच्चै नै यो म जान सक्दिनँ फर्केर फेरि, जसले हाम्रो अधर्मको ज्वालालाई उहाँले तोड्नुभयो, जसले हाम्रो पापको भन्दालाई उहाँले तोडिदिनु भयो, जसले हामीलाई जीवन दिनुभयो, त्यो समय कहिले पनि फर्केर आउँदैन, बगेको खोला कहिले पनि फर्केर आउँदैन। तर उहाँको प्रेम, उहाँले दिनुभएको समय फर्किआउँदछ। धन्यवाद येशू, सुन्दर दिन, यस सुन्दर समयको लागि। र आजको दिन तपाईँले सिर्जनाउनु भयो, तपाईँले दिनुभयो, प्रभु तपाईँको महिमा, तपाईँको आराधना। धन्यवाद येशू, सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण कुरा यस प्रकारको नाममा आमेन। चर्चहरू बस्नुहुन्छ।
जय मसीह। खुसी हुनुहुन्छ?
त्यसो भए सँगै बसेको साथीलाई पनि भन्नुहोस् त, तपाईँ खुसी हुनुहुन्छ भनेर। पक्कै पनि हामी खुसी छौँ। आज सङ्गतिमा तपाईँलाई न्यानो स्वागत छ। र हाम्रो बिहानको सङ्गति अद्भुत भएको थियो। कोही पहिलोचोटि आउनुभएको छ भने कृपया उठिदिन सक्नुहुनेछ। कोही पहिलोचोटि यस मण्डलीमा आउनुभएको छ भने हुन्छ, हामी सबै चिरपरिचित नै छौँ। बिहानको पहिलो सङ्गति अद्भुत भएको थियो। तपाईँहरू भित्र पस्दै गर्नुहुँदा यो बुलेटिन देख्नुहुन्छ र यसमा हाम्रा मण्डलीका साप्ताहिक गतिविधिहरू बताइएको छन्। पहिलो सङ्गति बिहान अद्भुत भएको थियो र अहिले हामी दोस्रो सङ्गतिमा छौँ। 11 बजीदेखि 12 बजीसम्म यो हरेक शनिबार हुने गर्दछ। र तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्। तपाईँको प्रार्थनाहरू उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। दोस्रो पाना पल्टाउनु भयो भने तपाईँहरूले हाम्रा साप्ताहिक गतिविधिहरू देख्न सक्नुहुन्छ। आइतबार र मङ्गलबार प्रेमको सन्देश आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट र मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँहरूले पक्कै पनि सुन्नुहुन्छ भने म विश्वास गर्दछु। र यसै गरेर हरेक बुधबार मध्य हप्ताको सङ्गति यसै ठाउँमा बिहान 11 बजेदेखि 12 बजेसम्म भइरहन्छ र भएको छ। र सङ्गतिपछि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका 6 देखि 7 बजेसम्म पास्टर सिबेलीसँग जुम मिटिङ हुन्छ। यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। र बिहिबार बेलुका 7:45 बजे जिजी डौलोका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ। यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यसै ठाउँमा हामी प्रार्थना गर्ने गर्छौँ। हरेक शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा जाने गर्छौँ। यो हरेक हप्ता शुक्रबार, यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। र बाइबल कलेजका कक्षाहरू नयाँ सेमेस्टरसँगै सुरु भइसकेको छ। यसमा पनि तपाईँहरू जुन विषयमा भए पनि आउन सक्नुहुन्छ। यहाँ बारहरू दिएका छन्, यो यो विषयमा यो यो पढाइन्छ भनेर। र दुईटा मुख्य सूचनाहरू छन्। एउटा चाहिँ आगामी कार्यक्रम सुदूरपश्चिम नेपालमा हुन गइरहेको कन्फरेन्स, स्थान चाहिँ नि ग्रेटर ग्रेस चर्च अछाम लुङ्रा भन्ने ठाउँमा हो। यो मिति चाहिँ याद गर्नुहोस्, वैशाख 19 देखि 21सम्म 82को आउँदैछ। तपाईँहरू नजिकै आइसकेको छ, तपाईँहरूलाई सम्पर्क गर्न चाहनुहुन्छ र यदि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले नाम टिपाउन सक्नुहुन्छ। अब समय धेरै छैन। र अर्को महत्त्वपूर्ण सूचना चाहिँ नि भोलि इस्टर सन्डे 6:45 बजे जडीबुटीमा भेट्ने, जडीबुटीमै होइन, जडीबुटीबाट अलिकति भक्तपुर जाने बाटोपट्टि पुलबाट पारिपट्टि सबैजना भेट्नेछौँ। अरू अरू धेरै चर्चकाहरू पनि आउनेछन् र धुमधामसँग हामी येशू ख्रीष्ट बौरिनु भएको दिन भोलि हामी यसरी भेटेर सबैजना सहभागी हुनेछौँ। र पछि त्यहाँबाट फर्केपछि हाम्रो यहाँ चियापान पनि छ, चियापानको पनि व्यवस्था छ। तपाईँहरू धेरैमा धेरै आउन सक्नुहुनेछ। हामीले 300-400को अड्कल गरेका छौँ। तपाईँहरू पक्कै पनि सहभागी हुनुहुन्छ। र यसपालिको mission field Greater Grace Church Kavre छ, जहाँ समीर तामाङ यहाँ सेवकाई गर्दै हुनुहुन्छ र मण्डलीको प्रार्थनाको विषयहरू यहाँ बताउनु भएको छ। विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि र तीर्थ तामाङको स्वास्थ्यको लागि, साथै समीर तामाङको सम्पूर्ण परिवारले विश्वास गर्न सक्नुभएको होस् र मण्डलीमा भएको सम्पूर्ण सेवकाहरूको लागि भन्नुभएको छ। हामी हप्तैभरि यो प्रार्थना गर्न सक्नेछौँ। र पछाडिको पानामा अद्भुत डिभोसन छ, ख्रीष्टलाई पहिर भनेर रोमी 13:14 यो पढ्नुभएको छैन भने पढ्न सक्नुहुन्छ। अब हामी पास्टर राजन आउनुभन्दा अगाडि अलिकति समय बाइबलबाट केही कुरा हेर्नेछौँ। हामीलाई थाहा छ इतिहासमा भएका तीनवटा महत्त्वपूर्ण घटनाहरू जुन घटिसकेका छन्, इतिहासमा भएको तीनवटा घटनाहरू जुन भइसकेका छन्, घटिसकेका छन्, त्यो के हो हामीलाई थाहा छ। एउटा क्रिसमस, जति बेला ख्रिस्ट जन्मनु भएको थियो, र गुड फ्राइडे जुन हिजो हामीले प्रचार गऱ्यौँ, गुड न्युजहरू, असल समाचारहरू हामीले प्रचार गऱ्यौँ, र अब भोलि इस्टर सन्डे जहाँ चाहिँ हामी भोलि सहभागी हुनेछौँ। र यी तीनवटा घटनाहरू घटिसके र अब आउने घटनाहरू पनि हामीसँग छन्, होइन? त्यो चाहिँ बाइबलले बताएको छ। ऱ्याप्चर, जहाँ हाम्रा प्रभु येशू ख्रिस्ट हामीलाई बादलमा लिन आउनुहुनेछ र हामी उहाँ बादलमा हामी उहाँसँगै जानेछौँ अनि उहाँको थुमाको विवाहमा, उहाँसँगै थुमाको विवाहमा हामी सहभागी हुनेछौँ र त्यसपछि विमान न्यायसन पनि हुनेछ। त्यसपछि फेरि दोस्रो आगमन हुनेछ र हामी 1000 वर्ष राज्यमा नि प्रवेश गर्नेछौँ। यो खुसीको कुरा होइन र? आमेन। साँच्चै हामी यी घटनाहरूमध्ये दुईटा घटनाहरूलाई हेर्नेछौँ जुन ठिक समयमा भएका थिए। परमेश्वरको ठिक समयमा भएका दुईटा घटनालाई छोटकरीमा हेर्नेछौँ। एउटा गलाती 4:4-5 र अर्को तिमोथी 2:6, जहाँ यसरी लेखेको छ, जब समय पुरा भयो अथवा ठिक समयमा, जब समय पुरा भयो अथवा परमेश्वरको ठिक समयमा, तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई, अनन्त पुत्रलाई पठाउनुभयो, जो स्त्रीद्वारा जन्मनुभयो। हामीलाई यो थाहा छ, व्यवस्थाको अधीनतामा जन्मिनुभयो। अनि व्यवस्थामा हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनुभयो। उहाँ डुडमा जन्मनुभयो। हामीलाई थाहा छ यो घटना आजभन्दा 2000 वर्ष अगाडि भइसकेको छ। र यो घटना अचानक अकस्मात भएको थिएन र जन्मिदिउन त भनेर जन्मेको होइन। यो चाहिँ नि परमेश्वरको योजनामा, परमेश्वरको क्यालेन्डरमा तोकिएकै थियो र ठिक समयमा यो घटना घटेको थियो। हामी सबै व्यवस्थाको अधीनतामा थियौँ, हामी सबै पापको दासत्वमा थियौँ। यसैले यो व्यवस्थाको अधीनतामा हुनेहरूलाई मोल तिरेर छुटकारा दिनलाई उहाँ जन्मनुभयो। त्यो पनि ठिक समयमा, परमेश्वरले तोकेको समयमा। उहाँ जन्मनलाई मात्र जन्मनु भएको होइन। एउटा कुरा याद गरौँ, उहाँ जन्मनलाई मात्र जन्मिनु भएको होइन, जन्मिने, खाने, पिउने अनि मर्ने त्यतिको लागि आउनुभएको होइन। उद्देश्य थियो, एउटा महान उद्देश्य थियो, हामीलाई परमेश्वरसँग मिलाप गराउनलाई। परमेश्वरसँग हाम्रो बिछोड भएको थियो। आदमले अदनको बगैँचामा जुन पाप गर्यो पछि, अनि त्यसपछि चाहिँ नि हाम्रो सबै परमेश्वरसँग सङ्गति टुटेको थियो। त्यही सङ्गति जोड्नलाई येशू ख्रिस्ट आउनुभयो। साँच्चै येशू ख्रिस्ट को हुनुहुन्छ त भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। यो यूहन्ना 1:1 बताउँछ कि सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। र फेरि यूहन्ना 1:14 के भनेको छ भने वचन शरीर हुनुभयो र अनुग्रह र सत्यतामा पूर्ण भई हाम्रा बीच बास गर्नुभयो। आमेन। अनि त्यसपछि आएर पहिलो तिमोथी 2:6 के भन्छ भने यो अर्को ठिक समयमा भएको घटना, जसले अथवा त्यो उनी येशू ख्रिस्टले सबैको लागि, येशू ख्रिस्ट भनेको 100% परमेश्वर, 100% मानिस, जसले चाहिँ नि सबैको लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो। 33 वर्ष पृथ्वीमा रहनु भएपछि 2000 वर्ष जति अघि परमेश्वरको क्यालेन्डरमा तोकिए नै अनुसार ठिक समयमा यो घटना घटेको थियो। उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यशैया 59:2 के भन्छ भने हाम्रा अधर्महरूले हामीलाई हाम्रा परमेश्वरबाट अलग पारेका छन्। हाम्रा अधर्महरूले हामीलाई हाम्रा परमेश्वरबाट अलग पारेका छन्। यसैले परमेश्वरले ठिक समयमा आफ्नो पुत्रको जन्म र मृत्युद्वारा हामीलाई छुटकारा गर्नुभयो। र अन्तमा तीतस 1:2 र 3 के भन्छ भनेदेखि झुट बोल्नै नसक्नुहुने परमेश्वरले ठिक समयहरूमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभएको छ। आमेन। हुन्छ, अब हामी पास्टर ताली बजाएर सहयोग।
जय मसीह। साँच्चै नै हामी यो इस्टरको सिजनमा छौँ होइन। भोलि इस्टर सन्डे छ, हामीले सूचना पनि सुन्यौँ। भोलि हामी जडीबुटीमा 6:45 बजे जान्छौँ। वा, यो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण, क्रिस्चियनहरूको लागि चाहिँ महत्त्वपूर्ण कुरा। यो इस्टर भएको कारणले नै हामी यहाँ छौँ, नत्र भने हामी हुँदैन थियौँ यहाँ, होइन। येशू ख्रीष्टले गर्नुभएका महान कार्यको लागि प्रभुलाई धन्यवाद चढाउँछु। इस्टरको कुरा गर्दाखेरि हामी हिजो गुड फ्राइडेको सङ्गतिमा हामी थियौँ यहाँ। अनि हिजो नै प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको पापको लागि आजभन्दा 2000 उहाँ मरिसक्नुभयो होइन। उहाँले आजभन्दा 2000 वर्ष अगाडि सारा संसारको पापलाई आफूले बोकेर मर्नुभयो, सबैको पापलाई, सारा संसारको पापलाई। अर्को कुरामा भन्दाखेरि तपाईँले कसरी बुझ्नुहुन्छ, सपोज सारा संसारको मानिसको पाप चाहिँ यतातिर थियो होइन, यतातिर थियो, त्यसलाई चाहिँ उहाँले लिनुभयो। हाम्रो पापलाई उहाँले हाम्रो सट्टामा हामीले पाउनुपर्ने कुराहरू चाहिँ येशू ख्रीष्टले पाउनुभयो। किन भन्दाखेरि पापको कारणले गर्दा परमेश्वरसित हाम्रो सम्बन्ध बिछोडेको थियो। हामीले उत्पत्ति 1, 2, 3 अध्यायमा हेऱ्यौँ भने हामीले के देख्छौँ भने आदमले पाप गर्यो र परमेश्वरसँग उसको बिछोड भयो। मतलब परमेश्वरसित उसको सम्बन्ध भएन, त्यसको आफै लोक्न गएको छ। तर परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ, आफूले बनाएको मानिसलाई नरक गएको चाहनुहुन्न कसैलाई पनि। अनि मलाई जहिले पनि यूहन्ना 3:16 पद जहिले पनि महत्त्वपूर्ण लाग्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, कस्तो प्रेम गर्नु भन्दा एक मात्रै जन्माइएको पुत्र, एक मात्रै पुत्र जन्माइएको पुत्र हाम्रो पापको लागि मर्नको लागि यस संसारमा पठाउनु। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले पाप गर्नु भएन। किन पाप गर्नु भएन भने हाम्रो पाप बोक्नको लागि निष्खोट बलिको आवश्यकता थियो। तपाईँले लेवी 16 अध्यायमा हेऱ्यो भनेदेखि इजरायलीहरूको पापको क्षमा गर्नलाई चाहिँ निष्खोट थुमाको आवश्यकता थियो। अनि निस्तार चाडले प्रस्थान 12 अध्यायमा पनि हेर्नुभयो भने उनीहरूले आफ्नो निस्तार छुटकाराको लागि चाहिँ त्यो एउटा थुमालाई बलिदान गर्नु पर्यो। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के थियो भने पापी थियो र परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्छ, मानिसलाई आफूसँग राख्न चाहनुहुन्छ। हामी चाहिँ चाहँदैनौँ, त्यो चाहिँ हाम्रो हो विचार, हाम्रो मानवीय स्वभाव। हामीलाई मन नपर्ने मान्छेहरू सँगै पनि बस्दैनौँ, हामी अर्कै ठाउँमा गएर बस्छौँ होइन। त्यो चाहिँ हाम्रो स्वभाव हो। यो आदमबाट हामीमा आएको थियो, तर परमेश्वरले हामीलाई प्रेम गर्नु। याद गर्नुहोस् उहाँको प्रेम। मैले जहिले पनि याद आउँछ कि यो परमेश्वरको प्रेमको कुरालाई गर्ने हो भनेदेखि तपाईँले पहिलो यूहन्ना 4:10 के भन्छ हेर्नुहोस्, हामी हेर्न सक्छौँ होइन। पहिलो यूहन्ना 4:10 प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ भनेर होइन। सुन्नुहोस् है, यसलाई अलिकति गहिरेर अलिकति विचार गरौँ, यस साधारण किसिमले हेर्नुहोस् है। प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति प्रायश्चित हुनलाई, मतलब हाम्रो पापको सट्टा मर्नलाई, हाम्रो पापको सट्टा रगत बगाएर हाम्रो पापको ज्याला तिर्नलाई परमेश्वरले येशू ख्रीष्टलाई कस्तो प्रेम गर्नुहुन्छ तपाईँ आफै विचार गर्नु होइन। जहिले पनि हामी हेर्छौँ भने प्रेम भन्ने बित्तिकै हामी मानिस भएको कारणले गर्दा साधारण किसिमको प्रेमलाई, परमेश्वरको त्यो अगापे प्रेमलाई होइन, हामीलाई साधारण प्रेमलाई, हामीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौँ, हामी हामीलाई प्रेम गर्ने मानिसलाई मात्रै प्रेम गर्छौँ। र परमेश्वरले याद गर्नुहोस् उहाँले गर्नुभएको महान कार्य। त्यस कारणले कुन कारणले म आज क्रिस्चियन भएको छु, कुन कारणले यो चर्चको हलभित्र म छु? मेरो कारणले होइन, मैले त केही पनि गरेँ, म त शत्रु थिएँ, म त काम नलाग्ने थिएँ परमेश्वरको दृष्टिमा, परमेश्वरबाट बिछोडेको थिएँ, मेरो अवस्था त एकदमै खराब थियो, र परमेश्वरले मलाई प्रेम गर्नु, हामी सबैलाई प्रेम गर्नु। कहिलेकाहीँ हामी भन्छौँ कि ऊभन्दा म अलिकति राम्रो, म अलिकति असल छु, होइन। हामी सबै एउटै ड्याङका मुलाहरू हो, होइन, हामी केही फरक छैन। हाम्रो बिचमा सबै याद गर्नुहोस्, येशू ख्रीष्ट बारब्बाको लागि पनि, बारब्बाको ठाउँमा पनि मर्नुभएको थियो। दुईटा चोरमध्ये त्यो बारब्बालाई छोड्नको लागि भनेको थियो भने अर्को कुरा चाहिँ येशू ख्रीष्ट दुईटा चोरसँग मारिनु भएको थियो। अनि एउटा चोरले के भन्यो भने, ए तिमी येशू भन्छौ आफूलाई होइन, मलाई त्यो आउँछ के विचार गर्नु, तिमी येशू भन्छौ, तिमी खोइ तिमी नाम मात्रको येशू रहेछौ क्या? येशूलाई गिजाउन थाल्छ उसले कि ऊ जुन गल्ती गरेर ऊ त्यहाँ पुगेको छ, उसलाई क्रुसमा मारिएको छ, उसले गिजाउन थाल्छ। ए तिमी येशू भन्छौ, तिमी आफू नै बचाऊ, मलाई नि हामीलाई नि बचाऊ, तिमी कत्रो येशू भन्छौ। येशू बचाउन आउनुभएको थियो, तर त्यसरी संसारले जसरी होइन। परमेश्वरले उहाँ मानिसहरूलाई बचाएको कसरी चाहनुहुन्थ्यो भन्दा मानिसको पापलाई मानिस आफैले तिर्न सक्दैन थियो, मानिसको अधर्मलाई मानिसले आफूलाई छुटकारा दिन सक्दैन, त्यसको लागि छुटकारा आवश्यकता थियो, त्यसको छुटकारा आवश्यकता थियो। अनि येशू ख्रीष्टले त्यो छुटकारा गरेको परमेश्वर चाहनुहुन्थ्यो। उहाँले मलाई कहिलेकाहीँ शैतानले येशू ख्रीष्टलाई मत्ती 4:4 मानिस रोटी के अरे मत्ती 4 अध्यायमा शैतानले के भने, ए तिमी परमेश्वरको पुत्र हो भने रोटीलाई ढुङ्गा बनाएर खाऊ। याद गर्नुहोस् त, 2 रोटी र 5 माछाले उहाँले 5000 जनालाई खुवाउन सक्नुहुन्थ्यो। उहाँले रोटीलाई ढुङ्गा बनाउन खुवाउनको लागि आउनुभएको थिएन। उहाँले के भन्नुभयो, ए शैतान, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। अलिकति कुरा बुझ्नु, परमेश्वरको तरिका हाम्रो तरिका जस्तो, हाम्रो सोच जस्तो, हाम्रो विचार जस्तो छैन, फरक छ उहाँको तरिका। हामी चाहिँ हाम्रो तरिकाले सोच्छौँ कहिलेकाहीँ यी कुराहरूलाई। याद गर्नु, उहाँ मर्नुभएको कुराले हाम्रो तरिकाले सोच्छौँ, ठिकै छ परमेश्वरले प्रेम गर्नु, होइन। उहाँले हामीलाई गर्नुभएको त्यो महान प्रेमलाई विचार गर्नु। तपाईँले र मैले पाउनु पर्थ्यो त्यो दण्ड क्रुसमा, मैले पाउनु पर्ने थियो मेरो सट्टामा। तपाईँले आफै विचार गर्नु, मेरो सट्टामा उहाँ क्रुसमा मर्नु। हिजो गुड फ्राइडेको दिन येशू ख्रीष्ट हाम्रो लागि चाहिँ येशू ख्रीष्ट मर्नुभएको छ, हामी विश्वासीको लागि गुड फ्राइडे, किनभने हाम्रो पाप क्षमा गर्ने, पापलाई किला ठोकेर रद्द गर्ने काम चाहिँ क्रुसमा भएको थियो। यो चाहिँ मैले तपाईँलाई भन्नु खोजेँ, उहाँको प्रेमको कारणले उहाँले हामीलाई प्रेम गर्नु, अरू कुनै पनि कारण होइन। परमेश्वरको दुईटा गुण महत्त्वपूर्ण गुण, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ। यो दुईटा कुरालाई विचार गरौँ। परमेश्वर प्रेमिलो हुनुहुन्छ मतलब उहाँसँग प्रेम छ, उहाँसँग अनुग्रह छ, उहाँसँग हामीप्रति त्यो प्रेम छ, अनि उहाँले हामीलाई सधैँभरि अटुट रूपमा प्रेम गर्नुहुन्छ। अनि यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। वाह, विचार गरौँ परमेश्वरको प्रेम। त्यस कारणले यो कुरालाई विचार गरौँ, म कहाँ थिएँ, मेरो अवस्था के थियो र परमेश्वरले मलाई कस्तो प्रेम गर्नु। उहाँको आफ्नो एक मात्रै, याद गर्नुहोस् त, हामी भन्छौँ नि कहिलेकाहीँ भनौँ न घरमा कोही माग्न आयो भने हामीसँग हाम्रो लागि रोटी किन्ने पैसा मात्रै छ भने, हाम्रो लागि खानाको मात्रै छ भने, ए मलाई त खाना छ, म तिमीलाई दिन सक्दिनँ, मेरो लागि चाहिन्छ। त्यो चाहिँ हाम्रो सोच हो। हामी अलिक फरक छ हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू फरक छ। त्यस कारणले यो इस्टरको सिजनमा, यो क्रिसमस, यो के अरे इस्टर र यो गुड फ्राइडेको सिजनमा चाहिँ विश्वासीहरूले महसुस गर्नुपर्ने कुरा येशू ख्रीष्टले के गर्नुभयो त्यहाँ तपाईँले आफूलाई राख्नुहोस्, प्रत्येक विश्वासीले आफूलाई राख्नुहोस्, मेरो लागि उहाँले क्रुसमा के गर्नु, याद गर्नुहोस्, यसलाई विचार गरौँ होइन। त्यस कारणले गर्दाखेरि अर्को कुरा यूहन्नाले पनि यही कुरा गर्छ। यूहन्नाले अघि भने पहिलो यूहन्ना 4:10 मैले पढिहालेँ, उहाँले कस्तो किसिमले प्रेम गर्नुभएछ। अर्को कुरा पहिलो पत्रुस 3:8 पनि पत्रुसले पनि यही प्रेमको बारेमा बताउँछ। सुन्नुहोस् है, सबै प्रभुका चेलाहरूले यही प्रेम, परमेश्वरको प्रेमको बारेमा बताउँछ। त्यस कारणले यो प्रेम हेर्नु, अन्तमा भाइहरू तिमीहरू सबै एक मनका हौ, एकअर्काप्रति शान्ति राख्ने हो, भाइ भाइको प्रेम गर्नु हो र सबल मनका हो र विजयी हो, तिमीहरू विनयी हो, सरी विनयी हो होइन। त्यस कारणले त्यो प्रेमको कुरालाई होइन, अन्तमा तिमीसँग एकता मनका एकअर्काप्रति सहानुभूति राख्ने हो र तिमीहरू त्यो के हो, तिमीहरू ए 18 पदलाई हो, 18 पदलाई, 3:18 पद, किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूको निम्ति पापहरूको लागि एकैपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारेको। वाह, यो विचार गर्नुहोस् त, हेर्नुहोस् है, अधर्मीहरूका निम्ति पापहरूका लागि एकैपल्ट अधर्मीहरूका निम्ति, त्यो चाहिँ प्रेम हो। अनि के अरे रोमी 12 अध्यायमा पावलले अर्को प्रेमको बारेमा बताउँछन् कि त्यो चाहिँ मलाई प्रेम गर्नेलाई मात्रै म प्रेम गर्छु भने त्यो केही पनि त्यो प्रेम होइन, त्यो पैँचो हो। येशू ख्रीष्टले पैँचो तिर्नु भएको होइन, सट्टामा मर्नुभयो। मैले तपाईँलाई भन्न खोजेको कुरालाई फेरि बुझ्नुहोस्, उहाँले पैँचो तिर्नु भयो, तर तपाईँ अलिअलि ठिक हुनु लाग्नु, अब ठिक छ उसको लागि मैले गरेँ होइन। त्यस कारणले उहाँले गर्नुभएको। त्यस कारणले रोमी 5 अध्यायमा 6 देखि 10 सम्म पावलले रोमी चर्चलाई एउटा के देखाउँछ भने येशू ख्रीष्टले गर्नुभएको त्यो प्रेमलाई विचार गर भनेर देखाउँछ। हेर्नुहोस् है, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नु। ठिक समयमा हामी कमजोर छौँ, भक्तिहीनहरूका लागि उहाँ मर्नुभयो। त्यस कारणले हामीले उहाँले गर्नुभएको यो महान प्रेमलाई बुझेको चाहनुहुन्छ परमेश्वर। अनि हामी पनि उहाँको चेला हौँ भने, हामी पनि येशू ख्रीष्टको रगतले हाम्रो पाप क्षमा भएको छ भने हामी के गर्छौँ? रमाउँछौँ, हामी खुसी हुन्छौँ, हामी आनन्दित हुन्छौँ। उहाँले के गर्नुहुन्छ? भक्तिहीनको लागि निम्ति मर्नुभयो। 7 पद, किनभने धर्मी मानिसको निम्ति मुस्किलले कोही कोही मर्ला, कसै कसैले मर्ला धर्मी मानिसको लागि, कसै कसैले। यी केही केही किसिमका मान्छेहरू यस्ता संसारमा पनि त्यस्ता मान्छेहरू हामी देख्छौँ होइन, त्यस्ता मान्छेहरू केही केही मान्छेहरू होला, त्यो चाहिँ धर्मी मान्छेको लागि, पापी मान्छेको लागि, धर्मी मान्छेको लागि मर्ने केही मान्छे होला। सायद कसैले पनि मर्ने आँट गर्ला, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नु। वाह, विचार गर्नुहोस् कि तपाईँ र म पापी, काम नलाग्ने। मैले एउटा उदाहरण धेरैचोटि भनेको छु नि, हाम्रो अवस्था चाहिँ एउटा फोहोरी मान्छे, बच्चा, 5 वर्षको बच्चा, 6 वर्षको बच्चा फोहोरी छ, उसको नाकबाट सिँगानै सिँगान बगिरहेको छ, उसलाई कसैले पनि वास्ता गर्ने, उसको बाउ पनि छैन, आमा पनि छैन, ऊ टुहुरो भएको छ। अनि ऊ जहाँ बाटोमा जे भेट्छ त्यही खान्छ, र उसको दिशा नाङ्गै छ, उसको दिशा पनि चुहिएको छ, सबै कुरा गरेको छ। अनि हामी येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू यस केही गरी यहाँ आयो भने हामी के गर्छौँ? हामीलाई थाहा छ, हामीलाई गनाउँछ, त्यसको त्यो दिशा बगेको त्यो लाएर टाँसी पनि हाल्छ कि जसरी नाक खनेर सफा गरेर आइछ। हाम्रो अवस्था त्यस्तो थियो भन्न खोजेको मैले। तपाईँ विचार गर्नुहोस् त, त्यस्तो अवस्थामा हामी थियौँ। पापको ज्याला मृत्यु हो, मतलब पापले हामी गनाएको थियौँ। रोमी 3 अध्यायको 10 देखि 18 पदसम्म एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन। हाम्रो अवस्था त्यस्तो थियो, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। वाह, के गर्नुभयो हाम्रो निम्ति? उहाँले यस के अरे परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो। उहाँले प्रेम देखाउनु, प्रकट गर्नुभयो र हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेको हुनाले, अब वाह, यो कुरा अझ महत्त्वपूर्ण कुरा, उहाँको रगतद्वारा अब म धर्मी भएको छु। मेरो पाप, मेरो सट्टामा येशू ख्रीष्टले क्रुसमा मर्नु, मेरो लाज, मेरो डर, मेरो गिल्टको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु र मलाई त्यसबाट छुटकारा दिनुभयो। अब मलाई डर छैन, अब मेरो छुटकारा भएको छ। मतलब यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेको हुनाले उहाँद्वारा हामी झन् बढ्ता गरी क्रोधबाट बचाइन्छ। त्यस्तो अवस्थामा त उहाँले हामीलाई प्रेम गर्नु भने हामी त झन् बचाइने मानिसहरू हो। त्यस कारणले विश्वासीहरू धेरै कुराले डर, मैले धेरैचोटि यो चर्चमा प्रचार गरिरहेको छु, डर, सानो कुराले डर, के के डर? भोलि के हुने हो, भोलि के हुने हो, छोराछोरीलाई के हुने हो, यो देशको परिस्थिति के हुने हो, भोलिको लागि के गर्ने हो, यो डरबाट चाहिँ तिमीहरू छुटकारा पाएका छौ। यो डरबाट येशू ख्रीष्टले डरलाई क्रुसमा खतम गरिदिनु भएको छ र त्यो छुटकारा गरेर तिमीलाई डरबाट बिउताउनु भएको छ। अनि त्यस कारणले हेर्नुहोस् त 10 पद, किनकि हामी शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त उहाँको जीवनद्वारा झन् बढ्ता गरी हामी बचाइनेछौँ। त्यस कारणले हाम्रो मिलाप, हामी शत्रु छँदै, हामी पापी छँदै र हामी शत्रु हुँदाखेरि, हामी अधर्मी हुँदाखेरि, हामी पापी हुँदाखेरि त उहाँले हामीलाई प्रेम गर्नुभयो, अनि क्रुसमा गर्नुभएको कार्य चाहिँ यो थियो। जबकि मैले तपाईँलाई भने आदम र हव्वाको बीच, आदम र हव्वाले जब पाप गर्यो, उनीहरूको बीचमा आएको जुन सबै कुरा, डरहरू, गाने, यी सबै कुरालाई चाहिँ येशू ख्रीष्टले क्रुसमा खत्तम गर्नको लागि आउनुभएको थियो। कसको सट्टामा? यो आदमबाट हामीलाई सर्दै आएको थियो। प्रत्येक मानिस पृथ्वीमा जन्मिन्छ ऊ पापी छ। ऊ यो कुराबाट परमेश्वरसित उसको पुरै कुरा किसिमको एउटा खाडल छ। हामी कुनै पनि आधारमा भेट्न सक्दैनौँ परमेश्वरलाई, कुनै पनि आधारमा हामी भेट्न सक्दैनथ्यौँ। तर येशू ख्रीष्टले, परमेश्वरले प्रेम गर्नुभयो र आफ्नो एकमात्रै जन्माएको पुत्र हामीलाई पठाउनु भयो हाम्रो पापको साटो मर्नको लागि। अनि उहाँ आउनु मात्र भयो, उहाँले पाप गर्नु भएन। उहाँले त्यस कारण येशू ख्रीष्टलाई जहिले पनि संसारको ज्योति भनेर चिनिन्छ। आज जवाबमा लाइट अफ the world भनेर भन्छ। के भनेको त, के भनेको थियो अथवा उहाँले पाप आजसम्म तपाईँले बाइबलमा या अरू मानिसहरूले पनि काहीँ पनि पाउनुहुन्न येशूले पाप गर्नुभयो भनेर। किन थाहा छ? उहाँ हाम्रो पाप बोक्न आउनुभएको थियो। उहाँले 33.5 वर्षको समयमा एउटा पनि गल्ती गर्नु भएन, एउटा पनि पाप गर्नु भएन र हाम्रो पापलाई बोकेर उहाँ क्रुसमा मर्नु। उहाँले क्रुसमा भन्नु के भन्नुभयो थाहा छ? उहाँले अन्तिममा, पिता यिनीहरू केही पनि जान्दैन, यिनीहरूलाई केही पनि थाहा छैन, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। वाह, याद गर्नुहोस् त परमेश्वरले गर्नुभएको कुरा। हामी उहाँलाई घोच्दै थियौँ र उहाँले भन्नुहुन्छ यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने उहाँ हाम्रो पापको लागि क्रुसमा मर्न आउनुभएको थियो, हाम्रो पापको सट्टामा उहाँ मर्न आउनुभएको थियो। त्यस कारणले हाम्रो सट्टामा तपाईँलाई अलिकति कलस्सी 2 अध्यायमा हामी हेरौँ। कलस्सी 2 अध्याय, 2 अध्यायको 14 देखि 13 मा अलिकति जाउँ, 13 मा। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको बेखतनाको अवस्थामा मरेको हुँदा, मतलब पापको कारणले गर्दा मरेको, तिमी मृत्यु, मतलब मरेको भनेको कस्तो तपाईँलाई थाहा छ होइन? मैले मरेको भने धेरैचोटि उदाहरण दिएको छु। यो काठलाई हामीले जति पानी हाल्यौँ भने पनि यो काठ अब बिउतिन सक्दैन, यसमा टुसा पलाउँदैन। हामीले बारीमा रोपेर राख्यौँ भने, मतलब मरेको भनेको हाम्रो अवस्था त्यस्तो थियो, कुनै पनि आशा थिएन हामीमा। के कारणले? पापको कारणले हामी मरेका थियौँ। सबैजना पापको ज्याला मृत्यु हो। हामी चाहिँ हाम्रो अवस्था त्यस्तो थियो। सुन्नुहोस् है, आफ्नो पापहरूमा शरीरको बेखतामा मरेको हुँदा उहाँले तिमीहरूका सबै अपराध क्षमा गरेर तिमीहरूलाई उहाँसितै जीवित पार्नु भएको छ। सबै क्षमा गरेर, मतलब सबै। त्यस कारणले येशू ख्रीष्टको रगतले हामी गएर भन्न सक्छौँ, तिमीलाई भन्नु परमेश्वरले तिमीलाई किन म स्वर्ग लैजाउँ, या परमेश्वर तिमीलाई म किन परमेश्वर कहाँ लैजाउँ भन्दा हामी के भन्न सक्छौँ भने, मेरो साटोमा येशू ख्रीष्टले क्रुसमा मेरो पापलाई बोकेर मर्नुभएको छ, त्यसलाई मैले स्वीकारेको छु। मेरो सट्टामा येशू ख्रीष्ट मर्नुभएको छ, म भन्न सक्छु। त्यस कारणले गर्दाखेरि कतिपय चर्चहरूमा के भन्छ, पास्टरले पनि सिकाउँछ, म त स्वर्ग जान्छु कि जान्न ठेगान छैन, तिमीहरू होस गर है भन्ने चर्चमा नि मान्छे पाथी लाग्छ। होइन, हामी सुनिश्चित हुनु आवश्यक छ। क्रुसमा येशू ख्रीष्टले बगाएको रगतले हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो दुष्टता, हाम्रो रोग, हाम्रो फिक्री, हाम्रो चिन्ता, हाम्रो डर, हाम्रो त्रास सबैलाई लिएर मर्नुभएको। त्यस कारण यी सबैबाट छुटकारा दिनुभएको छ। सुन्नुहोस् है, त्यहाँ के भन्छ, अपराध क्षमा गरेर तिमीहरू उहाँसितै जीवित पार्नु भएको छ। येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, हिजै शुक्रबार उहाँलाई गाडियो, आज शनिबार उहाँ चियानमा हुनुहुन्थ्यो र भोलि हामी इस्टर सन्डे भनेर भन्छौँ, तेस्रो दिनमा उहाँ बौरियो। र त्यो विजय येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। त्यस कारणले तपाईँ र म साधारण मानिसहरू होइनौँ, हामी मरेका थियौँ, हामी केही पनि गर्न सक्दैनथ्यौँ, र येशू ख्रीष्टले, त्यस कारणले हामी भन्न सक्छौँ। कहिलेकाहीँ मैले धेरै मान्छेहरूले भन्दा, कोही पास्टरले भन्दाखेरि, अनि तिमी त राम्रो गरेनौ भने तिमी स्वर्ग जान सक्दैनौ भन्यो भने चाहिँ म भन्छु तिमीले स्वर्ग लाने होइन, मलाई स्वर्ग लाने चाहिँ येशू ख्रीष्टले हो। येशू ख्रीष्ट मेरो पापको लागि उहाँ क्रुसमा मरेर मेरो सबै पापबाट छुटकारा। उहाँले के भन्नुभयो थाहा छ? अन्तिममा हामी धेरैचोटि प्रचार गर्छौँ नि, यूहन्ना 19:30 अब सिद्धि हो। के सिद्धि हो भने अब तिमीले कोसिस गर्नुपर्ने काम सिद्धि हो, मात्रै स्वीकार गर, येशूले क्रुसमा गरेको कुरालाई भरोसा गर, त्यसलाई मात्रै सुन। अलिकति हामी हेर्छौँ 14 पद, उहाँ र उहाँले हाम्रो नाममा लेखिएको धर्मविधि रूपी लेख मेटाइदिनु भयो जो हाम्रो विरोधमा थियो, त्यसलाई क्रुसमा किला ठोकेर त्यसको बिचबाट हटाइदिनु। मतलब के थियो भने हाम्रो सब अर्को उदाहरण, मेरो चाहिँ लोन थियो, अहिले सहकारी ठगेर जाने ठगहरूको लोन छ नि, त्यस्तै तिर्नै नसक्ने भए त जेल खान जानु पऱ्यो होइन, उनीहरू तिर्नै सक्ने अवस्था थिएन। त्यस्तै मेरो चाहिँ मैले लिएको, उनीहरूसित लिएको पैसा सहकारीको खाइदिएको जस्तो पैसाले टन्नै थियो मेरो विधि, धर्मविधि, मेरो पाप त्यहाँ थियो। त्यसलाई चाहिँ उहाँले के गर्नुभयो, उहाँले किला ठोकेर क्रुसमा खत्तम गरिदिनु भयो, च्यातिदिनु भयो। मतलब यो अब मेरो तमसुक, मैले तपाईँलाई पैसा तिर्नुपर्ने मेरो सब पापहरूको तमसुक यहाँ थियो, उहाँले किला ठोकेर त्यसलाई च्यातिदिनु भयो र आगोमा फ्याँकिदिनु भयो। अब कसैले पनि यो ल्याउन सक्दैन, येशू ख्रीष्टले खत्तम गरिदिनु भएछ। मैले येशू ख्रीष्टले हाम्रो सबै कुरालाई क्षमा गरेर हाम्रो त्यो धर्म, हाम्रो पापको सट्टामा पाउने सबै कुराहरू चाहिँ उहाँले क्रुसमा किला ठोकेर खत्तम गरिदिनु, त्यही भन्छ होइन। अनि प्रधानताहरू अधिकारहरूलाई हतियार रहित पारेर उहाँले तिनीहरूको खुलम खुला तमासा बनाइदिनु भयो, यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। र त्यो विजय चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभयो। त्यो दिन चाहिँ हो इस्टर, त्यो विजयी दिने दिन हो इस्टर भोलि। त्यस कारणले भोलि 6:45 बजे मेरो काम छ होइन, छोडिदिनुहोस् एक दिन, एक घन्टा र्यालीमा जाउँ। हामी यहाँबाट बाइबल लिएर जान्छौँ, ट्र्याक्स लिएर जान्छौँ। मानिसहरूलाई म मात्रै बचेर होइन, अरू धेरै मानिसहरूले यो कुरा थाहा पाउनु आवश्यक छ। उनीहरूलाई हामी बाइबल दिउँ, हामी ट्र्याक्स दिउँ, हाम्रो त्यो उहरू छ, त्यो के अरे हाम्रो त्यो प्ले कार्डहरू हामीले बनाएका छौँ, त्यो जाउँ हामी यहाँबाट ठिमीसम्म, ठिमीको चार डोबाटेसम्म हामी र्यालीमा जाउँ। धेरै मानिसहरू हुनेछन्। किन भन्दा येशू ख्रीष्ट सारा संसारको मान्छेको लागि, मानिसको लागि यस संसारमा परमेश्वरको थुमा भएर उहाँको जन्ममा जहिले पनि मलाई याद गर्छ कि जब उहाँ जन्मिनुभयो कन्याबाट, त्यसपछिबाट बप्तिस्मा लिनको उहाँ यूहन्ना कहाँ जाँदै हुनुहुन्थ्यो। यूहन्ना 1:29 यूहन्नाले येशू ख्रीष्टलाई आउँदै गरेको देख्दाखेरि उसले के भने, हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा, संसारको सबै मान्छेको पाप, पापी मानिसको पाप उठाइलाने परमेश्वरको थुमाको रूपमा यस संसार मसाया भन्छ नि, उहाँ चाहिँ मसिह, हामी जय मसीह भन्छौँ नि, के भनेको भन्दा ए मसिह, मसिह भनेको ख्रीष्ट, ख्रीष्टको जय होस्। ख्रीष्ट भनेको सारा संसारको पापलाई उठाइलान परमेश्वरले पठाउनु भएको मसाया हुनुहुन्थ्यो। उहाँले अलग गर्नुभएको थियो हाम्रो पापको ज्याला थियो, निष्खोट बलिदान भएर यस संसारमा आउनुभयो। उहाँले क्रुसमा मर्नुभयो। अनि एकचोटि थाहा छ पत्रुसले भन्यो नि, ए येशू तपाईँ मर्ने ठाउँमा म मर्छु। अनि येशूले के भन्यो, ए शैतान, म जुन उद्देश्यको लागि आएको छु मबाट पर हो जा, दूर होइजा। म जुन उद्देश्य, म मर्नको लागि आएको, त रोक्न खोज्दैछस्? कहिलेकाहीँ हामी येशूलाई त्यो किसिमको कुरा पनि यहाँ गर्छौँ। त्यस कारणले गर्दा बाइबलले के भन्छ, हाम्रो सट्टामा हाम्रो पापको ज्याला दिएर उहाँले छुटकारा दिनुभयो। मैले अगाडि नै बताइसकेँ होइन तपाईँलाई, संसार सबै मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन। वाह, अनन्त जीवनलाई विचार गर्नुहोस् त। मान्छे यो जीवन, यो 70 वर्ष 80 वर्षको जीवनलाई लम्ब्याउन खोज्छ, बढी भए 100 वर्ष लम्ब्याउन सक्ला, तर हामीलाई परमेश्वरले अनन्त जीवनमा लानुभएको छ, हाम्रो पापलाई, हाम्रो दुष्टतालाई, हाम्रो सबै कुरालाई छुटकारा दिएर। त्यस कारणले गर्दाखेरि याद गर्छ भने उहाँ चाहिँ पापको प्रायश्चित हुन, पापको सट्टामा मर्न, हाम्रो सट्टामा मरेर हामीलाई छुटकारा दिन उहाँ चाहिँ प्रतिज्ञा गरेर पठाउनु भएको परमेश्वरको थियो। येशू ख्रीष्टले पनि आफू क्रुसमा जानु चेलाहरूलाई उहाँले 3 पटक भन्नुभएको थियो। यो अचानक भएको होइन। के अरे प्रकाश 13:8 भन्छ, संसारको उत्पत्तिभन्दा पहिले मारिनु भएको थुमा। परमेश्वरको नजरमा के मानिसले पाप गर्छ र पापको ज्याला मृत्यु हो, र परमेश्वरले थुमा मार्ने कुराहरू त्यही प्रतिज्ञा गर्नु। हेर्नु, सरकारको संसारको हेर्नुहोस्, अनि पृथ्वीमा बस्ने सबैले त्यसलाई धन्यवाद गर्नेछन्, अर्थात् तिनले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखेको छ। संसारको उत्पत्तिभन्दा पहिले नै येशू ख्रीष्ट हाम्रो लागि, हामीलाई छुटकारा दिने उहाँको त्यो प्रेम, उहाँको अनुग्रह, उहाँको आशिष चाहिँ त्यो थियो। त्यसो भएको भएर हामीले चाहिँ के भन्छौँ भने उहाँले प्रायश्चित भएर हाम्रो सट्टामा मरेर हामीलाई छुटकारा दिनुभएको कुरालाई जान्नु आवश्यक छ।
एक दुईवटा कुरा भन्छु। उहाँ चाहिँ मान्छेले पनि एउटा कोसिस गर्यो, जब पाप गर्यो आदम र हव्वाले, अनि आफूले कोसिस गर्यो। के कोसिस गर्यो भने उसलाई लाज भएको थाहा पायो, अनि नग्नतालाई ढाक्नलाई नेभराको पात गाँसेर, कहिलेकाहीँ हामी पनि गाँस्छौँ क्रिस्चियनहरू, हामीलाई परमेश्वरले दिनुभएको छुटकारालाई बिर्सेर हामी आफ्नै कोसिस गर्छौँ, म असल छु, म धर्मी छु। यो स्वधार्मिकता अझ खतरा, आफूले आफूलाई धर्मी बनाउने होइन। येशू ख्रीष्टको रगत बिना कोही पनि धर्मी हुन सक्दैन। कोही पनि मानिस येशू ख्रीष्टले बगाएको रगतमा विश्वास नगर्ने मान्छे कोही पनि धर्मी कोही पनि हुँदैन। यदि उसले अरू कुरामा विश्वास गरेको छ भने ऊ धर्मी होइन। त्यसो भएको भएर येशू ख्रीष्टले तपाईँ र मेरो पापको ज्याला तिरेर उहाँले प्रायश्चित भएर तपाईँ र मलाई दिनुभएको छुटकारालाई विचार गरौँ। तपाईँ र मलाई दिनुभएको त्यो छुटकारालाई उहाँले चाहिँ त्यो छुटकारा दिनुभयो। त्यस कारणले गर्दा हाम्रा सबै धर्मविधिहरू, हाम्रो पापको हाम्रो सबै कुराहरू चाहिँ अनि त्यसरी आदम र हव्वाले नाङ्गै भएर उनीहरूले पात गाँसेर र परमेश्वरसित लुक्न पनि गए। परमेश्वरसित लुक्न सकिन्छ? को सक्छ परमेश्वरसित लुक्न? कोही पनि परमेश्वरसित लुक्न सक्दैन। मानिसहरू परमेश्वरसित, हामी पनि कहिलेकाहीँ लुकामारी खेल्छौँ परमेश्वर। प्लिज, हाम्रो पापको ज्याला क्षमा भएको छ येशू ख्रीष्टको रगतले। नलुकौँ, येशू ख्रीष्टको अगाडि गएर स्वीकार गरौँ, स्वीकार गरौँ। हो प्रभु, म पापी हुँ, मेरो पाप तपाईँले क्षमा गर्नुभएको छ, म विश्वास गर्छु तपाईँले क्रुसमा रगत बगाएर मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभयो, म विश्वास गर्छु। हैन, जब हामी जुन दिन स्वीकार गर्छौँ त्यही हामी परमेश्वरको परिवारमा रहन्छौँ। र त्यसपछि अर्को सम्बन्ध भनेको चाहिँ सङ्गति, अनि हामी परमेश्वरको सङ्गतिमा छौँ। अनि कहिलेकाहीँ परमेश्वरलाई मन नपर्ने कुरा गरेर परमेश्वरलाई रिस उठाइदिन्छौँ, त्यतिखेर हामी सङ्गतिबाट टाढा हुन्छौँ, परमेश्वरबाट टाढा हुन्छौँ, अनि हामी आफ्नै सोचमा लाग्न सक्छौँ। त्यस कारणले आदम र हव्वाले त्यसै गरी सङ्गति, परमेश्वरको सङ्गतिबाट गुमाएर लुक्न गए। परमेश्वर, हे आदम कहाँ छ? परमेश्वरलाई थाहा थिएन आदम कहाँ थियो? थाहा थियो। अनि आदमले उसैले स्वीकारोस् भन्ने चाहना। अनि तँलाई कसले भने तँलाई नाङ्गे छैन, के तैँले त्यही फल खाइस्? अँ, मैले त होइन, फेरि दोष लाउनु थाल्यो, मैले होइन नि, तपाईँले दिनुभएको। तपाईँलाई थाहा छ उसले त्यो जब आदमले के भनेको थियो भने पहिला हव्वालाई ल्याउँदाखेरि, ओहो यो त मेरो हाडको हाड, यो त मेरो मासुको मासु, मै जस्तो हो भनेको थियो। अनि दोष लगाइसकेपछि चाहिँ कसले अनि किन त यस्तो भएछ भन्दाखेरि तपाईँले दिनुभएको, यसले अर्कालाई दोष थपर्ने काम हो। अहिले हामी क्रिस्चियनिटीभित्र पनि अहिले धेरै किसिमको कुराहरू भइरहेको छ। त्यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हामी छोडिदिउँ यी कुराहरू। येशू ख्रीष्ट दोष लगाउनलाई होइन। यूहन्ना 3:17 पदले के भन्छ, यसलाई अलिकति विचार गरौँ होइन, यो पढौँ त हामी। किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु। दोषी ठहराउनु भएको, जाँच्नलाई पठाउनु भएन। येशू ख्रीष्टलाई जाँचेर को पापी छ को असल छ, र येशू ख्रीष्ट जो जो पापी छ उसलाई लगेर झ्यालखानामा हाल्नु, जो जो धर्मी छ उसलाई गर्नु भनेर पठाउनु भएन। उहाँले न्यायाधीश बनाएर पठाउनु भएन येशू ख्रीष्टलाई, हाम्रो सट्टामा मर्नको लागि पठाउनु भयो। याद गर्नुहोस्, उहाँले यो कुरालाई किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, पापको कारणले संसार दोषी छ, तर बचाउनको लागि येशू ख्रीष्टले संसारमा आउनुभयो। रोमी 3 अध्यायको 24 पदलाई पनि हेरौँ हामी। हेर्नुहोस्, तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छ। सित्तैमा के द्वारा? तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले, अरू कारणले होइन। येशू ख्रीष्टले सबै मानिसको पापको ज्याला तिरेर गर्नुभएको छुटकाराको कारण सित्तैमा, केही पनि गर्नु पर्दैन। सुन्नुहोस् है, मुक्ति पाउनलाई, परमेश्वरको परिवारमा प्रवेश गर्नलाई, परमेश्वरको सन्तान हुनलाई केही पनि गर्नु पर्दैन। मात्र येशू ख्रीष्टले गरेको कुरालाई स्वीकार मात्रै, त्यो पनि गर्ने होइन, मानिलिने हो प्रभु म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नु। अनि कहिलेकाहीँ धेरै मान्छेले भनौँ न विश्वासी हुनको लागि बप्तिस्मा लिनुपर्छ, चर्च जानुपर्छ, बाइबल पढ्नुपर्छ, के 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 विभिन्न किसिमको कुरा, केही पनि गर्नु पर्दैन मुक्ति पाउनुको लागि। मुक्ति पाउनुको लागि येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्छ।
त्यस कारणले उहाँ छुटकाराको कारण सित्तैमा धर्मी ठहरिन्छ। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले नै गरेको पाप क्षमाको विषयमा आफ्नो धार्मिकता प्रकट गर्नुको निम्ति उहाँको रगतमा हाम्रो पापको प्रायश्चित भएको छ। त्यस कारणले उहाँको कारणले म क्षमा पाएको छु। मैले तपाईँलाई भन्न खोजेको कुरा आज हो, यो कुरा चाहिँ हो, जब म छुटकारा पाएको छु भने, मेरो पाप क्षमा भएको छ भने, म परमेश्वरको परिवारको सदस्य हुँ र मेरो सबै कुराहरू म बुझ्छु। अब म बाइबल पढ्छु, अब म प्रार्थना गर्छु, म पिता भन्छु, बा भन्छु परमेश्वरलाई। किन थाहा छ? उहाँले मेरो पाप क्षमा गरेर परमेश्वर र मेरो बिचको शत्रुताको पर्खाल भत्काइदिनु भएर परमेश्वरको परिवारमा नयाँ गरिसक्नु भएको छ। अब म परमेश्वरको परिवारमा छु। त्यस कारण विश्वासी भनेको, विश्वासीलाई बाइबलमा सन्त भनेको छ। सेन्ट जेभियर्स स्कुलमा पढाउन जान्छ धेरै मान्छेहरू। सन्त जेभियर्स भनेको, सन्त भनेको के हो? येशू ख्रीष्टको रगतले पाप क्षमा पाएको मान्छेहरू हामी नराखौँ, सेन्ट भनेर नराखौँ, सन्त भनेर नराखौँ हाम्रो नामको अगाडि। परमेश्वरले राखिसक्नु भएको छ। हामी विश्वासी हौँ, हामी सन्त हौँ, हाम्रो पाप क्षमा भएको छ। हामी परमेश्वरको परिवारमा प्रवेश पाएका छौँ, हामी परमेश्वरको छोराछोरी हौँ। त्यस कारणले हामीले यो कुरा चाहिँ मानिसहरूलाई देखाउनुपर्छ। अब कसरी देखाउनुपर्छ नभनिकन कसरी देखाउने? त्यस कारणले मानिसहरूलाई भन्नुपर्छ। भोलि आइतबार इस्टर सन्डेको दिन फेरि तपाईँलाई अनुरोध गर्छु, हामी 6:45 बजे जडीबुटीको त्यो के जडीबुटी प्रशोधनको अगाडि त्यहाँ अस्ति गाडी जलायो के जलायो भने त्यहाँ जम्मा हुनै दिँदैन। त्यसपछि त्यहाँ चाहिँ त्योभन्दा उतापट्टि पुल पारी, पुलको ठ्याक्कै पारी नयाँ पुलको नजिक जाउँ। 6:45 बजे त्यहाँबाट 1 घन्टा जति हिँडेर चारदोबाटेमा पुगिन्छ। हामी चारदोबाटेभन्दा भित्र गएपछि त्यहाँ एउटा प्लटिङको ठाउँमा चाहिँ त्यहाँ जान्छ नि, हामी चाहिँ फर्किन्छौँ। हामी र्यालीमा मात्रै जान्छौँ, अरू त्यहाँ रगतदान के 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 हुन्छ त्यो अरू मानिसहरू गर्छन्। अनि हामी चर्चमा आएर आउँछौँ। कोही चर्चमा आउँछ, फुर्सद नहुनेहरू चर्चमा नआउनु पनि सक्नुहुन्छ। र त्यसरी चाहिँ हामी इस्टरको सेलिब्रेसन गर्छौँ, बाइबल बाँड्छौँ, ट्र्याक्स बाँड्छौँ। येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ, फेरि लिन आउनुहुनेछ भन्ने कुरा अरूलाई प्रचार गर्छ। आमेन। अलिक ठुलो स्वरले आमेन भनौँ न। भोलि हामी आउँछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। उठ्नेछौँ।
हामी चाहिँ महिमा दिनेछौँ। उहाँले हाम्रो पापको मूल्य चुकाउनु भएन र हामी धर्मी भएका व्यक्तिहरू हौँ। आमेन। हामी यसरी रमाउँछौँ नि होइन र? अनन्त जीवन पाएका मानिसहरू अत्यन्तै खुसी हुन्छ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यो ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यो ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोके, मृत्युले जिते मलाई सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोके, मृत्युलाई जिते मलाई बचाए, मृत्युलाई जिते मलाई बचाए।
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता, हामी जय जयकार गर्छौँ। साँच्चै नै प्रभु आजको वचनको लागि तपाईँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, यस्तो दिनमा बौरी उठ्नुभयो र त्यो विजय हामीलाई दिनुभएको छ। प्रभु हामी धन्यवाद छौँ। हामी जतिजना आज यस कोठाभित्र छौँ प्रभु, हामी छुटकारा पाएको मानिस, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। प्रभु म प्रार्थना गर्छु कतिजना यहाँ बिरामी हुनुहुन्छ भने प्रभु अहिले नै छुनुहोस् प्रभु, आफ्ना छोराछोरीलाई चङ्गाइ दिनुहोस् प्रभु, निको पार्नुहोस्, किनकि क्रुसमा तपाईँले कोर्राको चोटले हामी निको भएका छौँ, हाम्रो पापहरू क्षमा भएका छौँ, हामीलाई तपाईँले छुटकारा दिनुभएको छ। प्रभु हामी प्रत्येकलाई दिनुहोस्। प्रभु आज यो कोठाभित्र कोही तपाईँलाई विश्वास नगर्ने, तपाईँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार नगर्ने हुनुहुन्छ र प्रभुलाई तपाईँ व्यक्तिगत रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने मात्रै केवल तपाईँले भन्नुहोस्, प्रभु म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई म विश्वास गर्छु, मलाई लिनुहोस् प्रभु, आफ्नो सन्तान बनाउनुहोस् भनेर यो छोटो प्रार्थना गर्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारमा जोड्न सक्नुहुन्छ। प्रभु हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता, हाम्रो हस्पिटलमा रहेको अयुबको लागि चङ्गाइ दिनुहोस्, अरू पनि बिरामीहरूको लागि चङ्गाइ दिनुहोस्, विभिन्न हस्पिटलमा समस्यामा हुनुहुन्छ भने उनीहरूलाई निको पार्नुहोस् प्रभु, छुटकारा दिनुहोस् प्रभु, समस्यामा हुनुहुन्छ भने छुटकारा दिनुहोस् परमेश्वर पिता। तपाईँले यो विजयको त्यो विजय साथ तपाईँको अगाडि बढ्ने आफ्नो सन्तान बनाउनुहोस्, हरेकलाई लिनुहोस्, सहायता गर्नुहोस्, आशिष यहाँ जतिजना हुनुहुन्छ प्रत्येकसँग बोल्नुहोस्, उहाँलाई आशिष दिनुहोस्। धन्यवाद चढाउँछु परमेश्वर पिता, आजको सङ्गति सुरुदेखि अन्तिमसम्म हामी साथमा हुनुभएको लागि धन्यवाद चढाउँछौँ। भरेको सङ्गतिलाई आशिष दिनुहोस्, हाम्रो भेटीलाई आशिष दिनुहोस्, हामीले गर्ने सम्पूर्ण कुराहरू तपाईँको महिमाको लागि हुन सकोस्। धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँलाई जय मसीह।